घाममा 5 किलोमिटर हिँड्दै जानु परेछ।
ए ऊपर वाले कुछ तो रहम कर। यहाँ आएछौँ हामी, पानी नै परेको छैन कि यहाँ त पानी हालत यस्तो छ, एउटा कपडा किन्न सक्ने होइन। हेलो हेलो गाइज, के छ हो हजुरहरूको हाल खबर? हाम्रो त ठिकै छ। हामी नयाँ ठाउँमा आइसकेको छौँ। हेर्न माछाले बस्यो। यस्तै छ जिन्दगानी। किरामानी कति आवाज गरेको ट्र्याक्टरले। यतातिर पुरै धान रोपेर सकिसक्यो, हाम्रोतिर के गरेछ कुन्नि। कस्तो हेरेको यो मा भोसडीले।
छक्का हो कि यो मा।
बिकी के छ हाम्रो लाइफ कस्तो गुज्रिरहेछ?
घाममा 5 किलोमिटर हिँड्दै जानु परेछ। त्यस्तै छ।
अरू
के भन्नु, छोड्दै अरू रुन्छन्, छोड्दै भन्नु।
अनि यस्तै छ। अहिले हामी अब 5 किलोमिटर जति हिँड्दैछौँ। ए ऊपर वाले कुछ तो रहम कर, वर्षा दे, पानी वर्षा दे भाइ। यहाँ जबदेखिबाट यहाँ आएछौँ हामी पानी नै परेको छैन कि यहाँ त पानी नै परेको छैन। रोपाइँ गरेछन् कसरी गरिरहने यतातिर।
हिजो राति परेको होइन र?
चुप चुप। अनि
भर्खरै गयो एउटा बाइक, यो बाइक हो, यो बाइक हो,
मिसाइल गयो भर्खरै। यस्तै छ। हामी अहिले ठ्याक्कै भन्नुपर्दा हामी यहाँ चाहिँ भैरवा साइड छौँ। केटोले बारिस्टा गर्दैछ, म चाहिँ बारटेन्डर गरिरहेको छु। हालत यस्तो छ, एउटा कपडा किन्न सक्थेँ होइन। पछाडि क्या दामी केटी आउँदैछिन् भनेको त है चाहिँ सुटी है यार। ए भगवान्, पास गराइदेऊ हामीलाई। यो चाहिँ सोमबार व्रत लिन्छ, के होला जस्तो छ, के होला जस्तो छ कि नि भन् त।
यहाँनिर सोध्नु नि होइन।
ए उता चाहिँ हामीले एउटा रुम पाएको छौँ। त्यहाँ फेरि केटीहरू भयो भने हामीलाई नदिने अरे क्या, कति डराएको तिनीहरूको छोरीहरूलाई हामीले के गर्छौँ र।
हामीलाई चाहिएको त्यस्तै हो न, चाहिएको त्यस्तै हो,
त्यस्तै हो चाहिएको। सबले हेर्छौ मलाई त के हो, सबले चिने क्या हो यतातिर। The Jangi hotel and restaurant, यो भोसडी यसकै हो, यसकै होटलमा हो क्या हामीले त्यहाँ यहाँ रुम पाएको। हेर्न सक्नुहुन्छ यो घर तलपट्टि 9000 गरे, 9 भ्यान्चोद कसले दिन्छ 9000, सकिन्न। हामीले चाहिँ खाजा साजा खानालाई यो दाइकोमा एकदम बेस्ट छ, best best of the best खाजाहरू। अनि एउटा बुढोकोमा हामीले रुम लिएको थियौँ, त्यसमा चाहिँ हामी चाहिँ नबस्ने अन्डरग्राउन्ड रुम के। अनि अन्डरग्राउन्ड रुममा हामीलाई अलिक मजा आएन के, काम हानेर आउने, अनि काम हानेर आउँदा चाहिँ आँखा दुख्ने कि, त्यही भएर हामी बसेनौँ। यहाँ धान रोपाइ बब्ली छ बब्ली। अहिले चाहिँ हामीले बाउसीहरू पनि गरेनौँ। मेरो आँखा शून्य हेर्न सक्नुहुन्छ पुरै। फक। हाम्रो ग्यास पनि छैन, तर ग्यासहरू हिँडिरहेछ नि। ग्यास पनि लिन भ्याएको छैन, कसैले पत्ताउन हो अरू ठाउँमा त कसैले पत्ताउन, हाम्रो गाउँतिर त हामीले दिन्छ नि खानेकुराहरू यताउति भयो नि होइन। अरूको ठाउँमा त कसैले कसैलाई मतलब गर्दैन, जिन्दगी भनेको यस्तै रहेछ। अहिले हामी बल्ल स्ट्रगल फेजमा स्ट्रगल गरिरहेको छौँ। यतातिर त भोला पनि महँगेर 20को तिनवटा दिँदो रहेछ। के गर्ने, के खानै छैन अब यहाँ। दाल भात तरकारी खाना पनि अब 120मा खाइन्छ हामीले। अब 120 130 घर खाए जस्तो हुन्न, खाने बित्तिकै पेट दुख्छ। अब भर्खरमा बिहान हग्न हतार यस्तो झन्डै चुहेको कट्टुमा झन्डै उहाँ चाहिँ हामी पुग्यो। यसो रमाइलो भयो। आजको भ्लग यति नै। अब हामी कोठामा आउनु लागेछौँ, अझ 1 किलोमिटर जति छ। सो हेर्दै गर्नु होला।